सूचनाको आधार खबर संसारको समाचार।
नेपालीहरु र सम्पूर्ण हिन्दुहरुको धार्मिक स्थल पशुपतिनाथ मन्दिरमा सञ्चालन भएको 3 दिने पशुपति महोत्सव आजबाट सम्पन्न भएको छ। समापन समारोहमा बोल्नुहुँदै सभामुख सुभाष चन्द्र नेम्वाङले पशुपति क्षेत्र हाम्रो सम्मान, पहिचान र सभ्यताका पवित्र स्थल भएकोले यसको संरक्षणका लागि काम गर्न बाँकी रहेको बताउनुभयो। भक्तजनहरूको खचाखच रहेको र संगीतमय 3 दिने महोत्सवको आइतबार भएको समापनका अवसरमा उहाँले विश्व सम्पदाको सूचीमा रहेको यस क्षेत्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धार्मिक स्थल तथा पर्यटकीय स्थलको रूपमा विकास गर्न सिंगो व्यवस्थापिका संसद र आफ्नो तर्फबाट पनि आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
यसको त्यो ऐतिहासिकता जसको कारणले यो विश्व सम्पदाको रूपमा स्थापित छ, परिचित छ, त्यसको रूपमा स्थापित छ, यसलाई हामीले फेरि पुनर्स्थापित गर्दै अझै भव्य रूपमा यसलाई अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा स्थापित गर्नुपर्छ। तपाईहरुले चलाउनु भएको यो अभियान एकदमै राम्रो छ, महत्त्वपूर्ण छ, उपयुक्त छ र जायज छ। त्यसैले तपाईहरुको यो अभियानमा तपाईहरुलाई सदा सर्वदा मेरो साथ र सहयोग रहनेछ। तपाईहरुको यो अभियानमा सदा सर्वदा संविधान सभाको व्यवस्थापिका संसदको तपाईहरुलाई साथ र सहयोग रहनेछ। तपाईहरु अगाडि बढ्ने सिलसिलामा तपाईहरुले चलाउनु हुने यस्तो अभियानको बाटोमा कुनै पनि प्रकारको अवरोध आयो, त्यो अवरोधलाई हटाउनको लागि तपाईहरुलाई सहयोगको आवश्यकता पर्यो, मेरो र व्यवस्थापिका संसदको तपाईहरुलाई सहयोग रहनेछ।
सो महोत्सवमा भारतबाट सतपालजी महाराज पनि आउनु भएको थियो। उहाँले धर्मको रक्षाबाट मानिस र सम्पूर्ण पृथ्वीको रक्षा हुने बताउनुभयो। पशुपति विकास क्षेत्र कोष र नेपाल मानव धर्म सेवा समितिको आयोजनामा भएको महोत्सवमा नेपाल र भारतका प्रसिद्ध भजन गायक र वाद्यवादकको सहभागितामा दैनिक भजन प्रस्तुत गरिनुका साथै विभिन्न धार्मिक सामग्रीहरूको इन्स्टलमेन्ट पनि राखिएको थियो। कार्तिक 1 देखि 3 गतेसम्म सञ्चालन भएको महोत्सवमा 3 लाख भक्तजनहरूको सहभागिता हुने आयोजकले अपेक्षा गरेको भए पनि 2 लाख बढीले महोत्सवमा भाग लिएको पशुपति क्षेत्र विकास कोषका सदस्य निर्मल कुइकेलले बताउनुभयो। नवराज श्रेष्ठ, खबर संसार .com।
सूचनाको आधार खबर संसारको समाचार।